सरकारबाट बाहिरसँगै हाल माओवादी केन्द्र विपक्षमा छ र माओवादीको यात्रा हेर्ने हो भने ओरालो देखिन्छ। आजको भिडियोमा किन ओरालो लाग्यो त माओवादी भन्ने विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। केही समय अघि बेला यस्तो थियो, ढुङ्गै माओवादी, माटै माओवादी, सदन सडक र सत्ता हेऱ्यो जताततै माओवादी, अर्थात् देश नै माओवादीमय बनेको थियो। काङ्ग्रेस र एमाले जस्ता संसदीय दल कति फुच्चे कति फुच्चे, माओवादीको रापतापले रन्किएको थियो 2064 को पहिलो संविधान सभा। नहोस् पनि किन, माओवादीको सरकार यति ठुलो थियो कि काङ्ग्रेस र एमाले मिल्दा पनि माओवादी जति नपुग्ने। सशस्त्र विद्रोह छोडेर आएको माओवादी ब्यालेटबाट पनि जनअनुमोदित थियो। संविधान सभामा एजेन्डा नयाँ, नेतृत्व नयाँ, जनतामा आशा र भरोसा उस्तै। तर माओवादीको रापताप अनुसार न संविधान निर्माणको नेतृत्व लियो, न त सत्ता नै ढङ्गले चलाउन सक्यो, न एजेन्डा बोक्न सक्यो, न जनताका साथ पक्षमा काम गर्न सक्यो। उल्टै पहिलो संविधान सभामा भाँडभैलोको अवस्था उत्पन्न भयो। संविधान नबनाई माओवादी नेतृत्वको सरकार डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएकै बेला संविधान सभा विघटन भयो। पहिलो संविधान सभामा माओवादीलाई हात्ती आकारमा पठाए पनि काम गर्न नसकेको भन्दै जनतामा तीव्र असन्तुष्टि र आक्रोश थियो। त्यसै कारण 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा माओवादीको आकार जनताले निकै खुम्चाइदिए। पहिलोबाट एकैपटक तेस्रो दलमा झर्यो माओवादी। त्यस यता माओवादी झन्झन खुम्चिँदै गएको छ। 2062-63को दोस्रो जनआन्दोलन सफल भए यता 19 वर्षमा अधिकांश समय माओवादी सत्ता र शक्तिमा रह्यो। तेस्रो भए पनि कहिले काङ्ग्रेस त कहिले एमालेको काँध चढेर सत्ताको स्वाद लिन थालेपछि दुई दल मिलेर हाल सरकार सञ्चालन गरिरहेका छन्। 32 सिटै माओवादी उछिटिएर विपक्षको बेन्चमा पुगेको छ। यतिखेर 2064को पहिलो संविधान सभामा 229 सिट जितेको माओवादी 2070को निर्वाचनमा आइपुग्दा 83 सिटमा सीमित थियो। 2064को प्रतिनिधि सभा चुनावमा 53 सिटमा खुम्चिएको माओवादी 2079को चुनावमा 32 सिटमा झर्यो। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ जनतासँग एक प्रकारको सम्बन्ध विच्छेद गरेकाले माओवादी कमजोर हुँदै गएको बताउँछन्। 2079को निर्वाचनबाट जम्मा 32 सिट जिते पनि माओवादी 1.5 वर्ष जस्तो सत्तामा रह्यो। कहिले काङ्ग्रेसको सहयोगमा त कहिले एमालेको बैशाखीमा। माओवादी अध्यक्ष प्रचण्डले 32 सिटको जादु आफूसँग रहेको बताउँदै आएका थिए, तर यो जादु धेरै टिकेन। 1.5 वर्षमा प्रचण्डले 4 पटक विश्वासको मत लिनु पर्यो। असार 28 गते चौथो पटकमा भने असफल भए अनि माओवादी सदनको प्रतिपक्षी दल बन्न पुग्यो। गएको 2 दशकमा माओवादी दोस्रो पटक सत्ता बाहिर पुगेको हो। 2072मा पनि केही महिना माओवादी सत्ता बाहिर पुगेको थियो। सत्ता बाहिर आएको माओवादी सकिने कि खुम्चिने भन्ने बहस छ यतिखेर। हालै 5 दिनसम्म चलेको पदाधिकारी बैठकमा नेताहरूको विस्तृत रूपमा पार्टीभित्र समस्या, जनताको मुद्दा, पार्टीको विचार, सिद्धान्त र अन्तर्राष्ट्रिय परिस्थितिबारे पार्टी अध्यक्षलाई ध्यानाकर्षण गराएको उपमहासचिव गिरिराज मणि पोखरेल बताउँछन्। माओवादीले पार्टीको विशेष महाधिवेशन गर्ने तयारी पनि गरेको छ। पदाधिकारी, स्थायी समिति, केन्द्रीय कमिटी, केन्द्रीय निकायहरू हुँदै विशेष महाधिवेशन जाने पदाधिकारीको बैठकमा छलफल भएको थियो। बैठकमा अर्का उपमहासचिव हरिबोध गजुरेलले तोकेको भन्दा धेरै संख्यामा पदाधिकारी मनोनयन गरेकोमा आपत्ति नै जनाए। उनले हालका पार्टी पदाधिकारी र कमिटी विघटन गरेर नयाँ ढङ्गले जान पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। सत्ताबाट बाहिरपछि अब माओवादीको भूमिका सदन र सडकमा कस्तो हुन्छ? राजनीतिक वृत्तमा बहस सुरु भएको छ। माओवादी भने आफ्ना विचार, सिद्धान्त, एजेन्डा र अब के गर्ने भन्ने बारे छलफलमा जुटेको स्कुलिङ विभाग प्रमुख समेत रहेका उपमहासचिव पोखरेल बताउँछन्। उनका अनुसार शान्तिपूर्ण ढङ्गबाट जनआन्दोलन र प्रतिस्पर्धाको बाटोमा समाजवादतिर जाने पार्टीले उद्घोष गरिसकेको छ। आउँदो निर्वाचनमा पनि माओवादी एक्लै चुनावमा जाने समेत निर्णय गरिसकेको छ। खासमा माओवादी कमजोर किन भयो त? यसबारे पनि अलिकति विश्लेषण गरौँ। शान्ति सम्झौता यता माओवादी निरन्तर सत्ता र शक्तिमा छ, तर माओवादी निरन्तर कमजोर, भ्रष्टीकरण, सिद्धान्त र विचारहीन र प्रभावहीन बन्दै गएको राजनीतिक विशेषज्ञ श्याम श्रेष्ठ बताउँछन्। उनका अनुसार भन्नका लागि मात्रै माओवादीसँग विचार सिद्धान्त भयो, उसो त सिद्धान्त अनुसारको व्यवहार गरेन, समाजवादी सिद्धान्त अपनायो, समतामूलक शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा कामै गरेन। यता पार्टीका बौद्धिक नेता भनेर चिनिने पोखरेल शान्ति प्रक्रियाको पहिलो दिनदेखि आर्थिक रूपान्तरणको कामलाई मुख्य एजेन्डा बनाउन नसक्नु ठूलो कमजोरी रहेको बताउँछन्। उत्पादनको क्षेत्रमा काम गर्न अभियान नचलाइकन नहुने ठाउँमा पार्टी पुगेको उनको जिकिर छ। एमाले पार्टीसँग एकीकरण गर्नेदेखि चुनाव अघि नै गठबन्धन गर्ने निर्णयका कारण पार्टी कमजोर भएको पार्टीको निष्कर्ष छ। काण्डको कुरा गर्ने हो भने भ्रष्टाचार जस्ता कुशासनको विरुद्ध टाउकोमा कफन बाँधेर युद्ध लडेका माओवादीहरू सुनकाण्डमा मुछिए। छोरालाई बचाउन नेताहरू लागे। भ्रष्टाचार, चाकरी र परिवारवादले माओवादी गन्नायो। फागुन 3, 2080मा सम्पन्न विधान सम्मेलनबाट पार्टीभित्र शुद्धिकरण अभियान चलाउने माओवादीले नीति लिने अधिवेशनबाट निर्णय गरेको थियो। निर्णय गरेको 6 महिना बितिसक्दा पनि कार्यान्वयन हुन सकेन।
पार्टीका भ्रष्ट नेता र कार्यकर्ताले सम्पत्ति छानबिन गर्ने कुरा बैठकमा चर्को रूपमा उठाएका थिए। पार्टी नेतृत्व सरकारमा गएकाले पार्टीको सुदृढीकरण अभियान प्रभावकारी भएको माओवादी नेता माधव सापकोटाको दावी छ। चैत 3 2080मा सम्पन्न भएको विधान अधिवेशनमा माओवादीभित्रको भ्रष्टीकरणबारे चर्को बहस भएको थियो। त्यो बेला अधिकांश नेता कार्यकर्ताले पार्टीभित्रका खाओवादीले गर्दा पार्टी बदनाम भएको टिप्पणी गरेका थिए। केन्द्रीय सदस्य भवानी खड्का पार्टीमा माफिया, दलाल, पुँजीपति वर्गको घुसपैठ भएको बताउँछिन्। शान्ति प्रक्रियापछि माओवादी मूलधारमा आयो। त्यसपछि पार्टीबाट एकपछि अर्का नेता प्रचण्ड पथका कारण बाहिरिए, जो लामो समय सशस्त्र सङ्घर्षबाट आएका थिए। बाबुराम भट्टराई, नेतृत्व चन्द विप्लव, मोहन वैद्य जस्ता वरिष्ठ क्रान्तिकारी नेताले प्रचण्डको साथ छोडे। त्यसपछि माओवादीमा दलाल, पुँजीपति वर्ग, माफियाहरूले प्रवेश पाएको थियो। पार्टीभित्रका इमान्दार निष्ठावान नेता कार्यकर्ताहरू ओझेलमा परे अनि पार्टीमा दलाल र पुँजीपति वर्गको हाबी भएको त्यो बैठकमा चर्चा चुलिएको थियो। पार्टीभित्रका भ्रष्टाचारी, मिटरबाजी, क्रसर माफिया र स्वार्थी समूहलाई कार्यकर्ताहरूले खाओबाजीको संज्ञा दिँदै आएका छन्। यतिखेर जनतासँगको टुटेको सम्बन्धको कडी जोड्नका लागि माओवादी पार्टी अध्यक्ष प्रचण्ड देशभरि जाने मनसाय बनाएका छन्। नेता पोखरेल जनतामा माओवादीले गरेका कामहरू प्रचार गर्न पार्टीले अभियान चलाउनु पर्ने बताउँछन्। यस्तै लोडसेडिङ अन्त्यदेखि शिक्षा, स्वास्थ्य क्षेत्रमा गरेको रूपान्तरण, स्वास्थ्य बिमा, निशुल्क शिक्षा ऐन, मौलिक हकको कामका बारेमा जनतामा प्रचार गरिने उपमहासचिव पोखरेलले बताए। अर्कोतर्फ अन्तर्घातको रोगले माओवादी कमजोर मात्रै बनेको छैन, एक प्रकारले थलानै परेको छ। पार्टीभित्रको गुट उपगुटले पार्टी संरचना नै कमजोर बनेको छ। त्यसको असर गत निर्वाचनमा प्रशस्त देखियो। 2079 सालमा सम्पन्न स्थानीय प्रदेश प्रतिनिधि सभा सदस्यको निर्वाचनमा माओवादी भित्रबाट अन्तर्घात भएको पार्टीको बैठकले नै निष्कर्ष निकालेको थियो। छानबिन समितिले पनि प्रतिवेदनमा उल्लेख गरेको छ। तर पनि पार्टी नेतृत्व पंक्ति दोषीलाई कारवाही कदम चालेको देखिँदैन। स्थानीय तहको चुनावमा घात अन्तर्घात गर्नेहरूमाथि छानबिन समिति गठन भएर पार्टी अध्यक्ष प्रचण्डलाई 2079 भदौ 6 गते प्रतिवेदन पनि दिएको थियो, तर त्यो दराजमा थन्काइएको छ। छानबिन समितिका संयोजक टङ्क राईले बुझाएको प्रतिवेदनमा भनेको छ, माओवादी केन्द्रका नेता तथा कार्यकर्ताले विपक्षी पार्टीका उम्मेद्वारसँग मोटो रकमको लेनदेन गरेर आफ्ना पार्टीको उम्मेद्वारहरूलाई पराजित गरायो। एक वर्ष बित्न लाग्दा पनि त्यो प्रतिवेदनमाथि पार्टी अध्यक्षले कारवाही बढाएको छैन। यसले पनि इमान्दार कार्यकर्ताको मनोबल खसेको केन्द्रीय सदस्य राजु खड्का बताउँछन्। सुशासनको बाँध भत्काउनेहरूलाई पार्टीबाट निष्कासन गर्न सम्मको सिफारिस गरेको थियो। त्यसैगरी 2079 मङ्सिर 4 मा भएको प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पनि स्थानीय तहको निर्वाचनमा पार्टीमा लागेको अन्तर्घातको पुरानै रोग अझै बल्झिएको थियो। जित्ने धेरै ठाउँमा माओवादीले पराजितको सामना गर्नु परेको थियो। माघ 21 2079मा भएको पार्टी बैठकले संसदीय निर्वाचनमा नेता तथा कार्यकर्ताहरू बीच विपक्षीसँग आर्थिक लेनदेन गरेर पार्टीलाई कमजोर बनाइरहेको बारे निष्कर्ष निकालेको थियो। अन्तर्घातीहरूलाई कारवाही गर्न पार्टी कार्यालय पेरिस डाँडामा अझै पनि उजुरीको चाङ छ। अन्तर्घातको विषयमा अध्ययन गर्न नेताहरूको टोली जिल्ला तहमै खटाइने भनिएको थियो। त्यो कुरा पनि अहिलेसम्म भएको छैन। पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्व गरेको 35 वर्ष बढी भयो। पार्टीको एकल नेतृत्व प्रचण्डको हातमा रहेकाले पार्टीभित्र तीव्र असन्तुष्टि पनि छ। साउन 2017 देखि 22 2080मा भएको केन्द्रीय समितिको चौथो बैठकमा पार्टी अध्यक्ष प्रचण्डको कार्यशैलीमाथि प्रश्न उठाउँदै विधि र नीति मिचेकाले पार्टी सकिने बाटोमा रहेको चर्को कुरा उठेको थियो। प्रचण्डले नेताहरूलाई फकाए। अन्तिममा प्रचण्ड जिन्दाबाद, श्रेय अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम भन्दै नारा लगाएर नेताहरू बाहिरिए। माओवादीले शक्ति आर्जन गर्नका लागि समाजवादी मोर्चाको सहारा लिने रणनीति तय गरेको छ। समाजवादी मोर्चालाई बलियो बनाउँदै विचार मिल्नेसँग सहकार्य गर्दै पार्टी एकीकरण गर्ने रणनीति माओवादीले लिएको छ। यतिखेर पार्टीका केन्द्रीय सदस्य माधव सापकोटाका अनुसार विचार कार्यशैलीसँग सहकार्य गर्दै माओवादी जान्छ र माओवादी मोर्चालाई प्रभावकारी बनाउने आवश्यकता अनुसार मोर्चालाई एकतामा लैजाने तयारी गरिन्छ। हामीले यो भिडियो सामग्री अन्नपूर्ण पोस्टका लागि राजकरण महतोले लेखेको लेखबाट तयार पारेका हौँ। तपाईँको विचारमा माओवादी ओरालो लाग्नुको कारण के हो जस्तो लाग्छ, कृपया कमेन्टमा लेख्न भने नबिर्सनुहोला र भूगोल टिभीको च्यानलसँग जोडिन पनि नछुटाउनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद।